अहिलेसम्म मैले रेकर्ड तोडेको होइन, होइन, यो चाहिँ रेकर्ड तोडेको होइन, यसलाई चाहिँ मैले फर्स्ट अफ अल नयाँ रेकर्ड बनाएको हो। इलाममा एउटा घटना सुनेको थिएँ, त्यो मेरो युट्युबमा देख्नुभएछ र काँधमा खुट्टा राखेर चलाउनु भएछ, खुट्टै काटेर भन्नुभएको छ। एकपल्ट बाइक एक्सिडेन्ट परेको थिएँ, अनि बेडमा सुत्दाखेरि पुरै त्यो बाइक त्यो काँधमा खुट्टा राखेर पुरा भिर भिर यत्रो यत्रो खोला पारी टुइँ सुइँ उडाउँदो रहेछ अरे क्या। अनि के देखेँ, डेली देख्न थालिसकेपछि मैले अनि त्यो प्र्याक्टिस गरेको, सपनाबाट मैले पार गरेको। एक महिनाभित्रमा पूर्वदेखि मेची महाकाली त्यो मैले काँधमा खुट्टा राखेर बाइक हाँक्दैछु। डान्स त लु गर्नुहुन्छ, सिङ्गिङ गरेर देखाउनु त भनेर उहाँले अलिकति च्यालेन्ज गरिदिइसकेपछि एक आँठे मान्छेले गर्दाखेरि नसक्ने कुरा के नै हुन्छ र, ट्राई गर्छु। दुख्छ मुटु पोल्छ छाती, सम्झनामा सधैँ राति, रुँदा रुँदै रात बित्यो, सम्झना नै बन्यो साथी। गर्लफ्रेन्ड त धेरै छन् हौ मेरो त। ठिक छ, डिसिसन तिम्रो हातमा छ होइन, ट्रु is true love छ भने ओके, म सदाबार तिमीलाई लाइफभरिलाई साथ दिन्छु। तिमीलाई मनै मन पर्दैन भने अर्को तिमीले बिहे गर्न सक्छौ भने मैले त जिस्केर भनेको थिएँ है, 15 दिन पछाडि त पहिला गएछु।
साँच्चै परेछ,
मैले त जिस्केर भनेको थिएँ है, 15 दिन पछाडि त पहिला गएछु।
साँच्चै परेछ।
मैले त जिस्केर भनेको थिएँ है, 15 दिन पछाडि त पहिला गएछु।
अनि के मालिक साहेब, जिन्दगी चलाउन पेट्रोल चाहिन्छ कि डिजेल?
सातवटा ढुङ्गा तपाईँले एकैचोटि तार्नुभयो भने पालै पालो तार्नुभन्दा एउटै ढुङ्गालाई रस्सी लाएर बाँधिदिनुहोस्, अगाडि आफू बस्नुहोस्, मजाले सबै तर्छ।
Good idea.
मैले त्यही गरेँ अब यसलाई। अहिले मारिदिन्छु अनि जे पाए त्यही नभन है अहिले।
Okay.
PNP Media for unlimited entertainment and news.
Hello everyone and welcome to this brand new episode of PNP Media. यतिखेर कुराकानी गर्नको लागि मसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ आज। उहाँको धेरै बयान नगरौँ, मनिष श्रेष्ठजी हुनुहुन्छ, कोरियोग्राफर पनि हुनुहुन्छ होइन, र साथसाथै डान्सर पनि हुनुहुन्छ र उहाँले गिनिज बुक रेकर्ड पनि राख्न सक्नुभएको छ। यसै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई PNP मिडियामा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you so much.
एकदमै धेरै यहाँलाई मान्छेहरूले चिन्ने चाहिँ धेरै छ होइन, कसैले कोरियोग्राफर भनेर चिन्नुहुन्छ होला, कसैले डिरेक्टर भनेर चिन्नुहुन्छ होला। तपाईँ चाहिँ आफूले आफूलाई के भनेर चिनाउन चाहनुहुन्छ दर्शक माझ?
मैले खै के भनेर म झुक्किएर त्यसमा चाहिँ कन्फ्युजन भइरहेको छु कि अब सबै विधालाई एकैचोटि लिएर गइरहेको छु, सबै फेरि पार पनि भइरहेको छ, राम्रो पनि भइरहेको छ होइन। अनि म चाहिँ एउटा के भनेर चिनाउँछु भने म एउटा कलाकार हो भनेर चाहिँ चिनाउँछु।
अल प्याकेजमा एउटा कलाकार।
अल प्याकेजमा अब कलाकारमा हुनुपर्ने सम्पूर्ण गुणहरू चाहिन्छ नि त। अब नाचेर मात्र कलाकार, मलाई चाहिँ त्यस्तो लाग्छ, नाचेर मात्र कलाकार हुँदैन, गाएर मात्र पनि कलाकार हुँदैन। कलाकारमा चाहिँ हरेक कुराको कलाले पोख्त हुनुपर्छ होइन, त्यो पनि हुने प्रयास म गर्दैछु।
ओके, हेर्दा फुची फुची हुनुहुन्छ, कति वर्ष भयो भन्नु मिल्छ?
सबैले पुछे नि।
एकदमै के धेरै प्रगति गर्नु भएको छ होइन, तर हेर्दा चाहिँ भर्खर भर्खर फुची फुची जस्तो देखिनुहुन्छ कि।
ल गेस गर्नु त कति हुन्छ भइहाल्छ।
मलाई चाहिँ फेरि स्विट 16 नै भन्दिनँ मन लाग्छ।
म अब यो वैशाख आयो है, वैशाखमा मेरो बर्थडे 1 गते, म 23
ओके, वैशाख 1 गते फर्स्ट न्यु इयर।
न्यु इयरमै मेरो बर्थडे 23 लाग्छ त्यो बेला।
राइट, 23 वर्षमा यति धेरै सफलता। तपाईँलाई चाहिँ होइन यो कलाकारितामा लाग्छु भनेर कसरी सोच्नुभयो, कसरी यो क्षेत्रमासम्म आइपुग्नुभयो?
म पहिला बच्चादेखि नै डान्स गर्थेँ क्या गाउँमा। मेरो पहिला त्यो उदयपुर सोरुङ 6 विषय मेरो जन्मथलो हो। म त्यहाँ चाहिँ बच्चैदेखि एकदमै अलि चञ्चले चञ्चले टाइपको क्या, यताउता केही देख्ने नहुने, अब त्यो म्युजिक बज्यो भने नाचिहाल्नु पर्ने, बेकार जे आयो भनेदेखि कुदिहाल्नु पर्ने है, नाच्न पाइन्छ त्यहाँ गाउन पाइन्छ भनेर बच्चैदेखि अलिकति उत्सुकता थियो। अनि त्यहाँबाट म एकदमै त्यहाँबाट भनौँ न यसरी कलाकार बन्नु पाएदेखि त्यो टिभीमा हेर्थेँ कस्तो हुन्थ्यो होला, म पनि यस्तो बन्नु पाएदेखि है, कति मान्छेहरूले चिन्थे होला, कति मान्छेहरू मेरा पनि बयान गर्थे होला जस्तो लाग्थ्यो कि। अनि मैले त्यहाँ हरेक प्रयासहरू गरेँ। मैले गाउँमा अब सिकेँ, गाउँमा पहिला त्यो अब आफ्नै तरिकाले अब त्यहाँ कल्चरलहरू हुँदैन थियो, त्यो देखेर त्यहाँको गाउँको सोसाइटी अनि हाम्रो ड्याडी, मेरो ड्याडी मम्मीले अनि त्यहाँबाट लो नानी तिमी यस्तो गर्दैछौ, तिमीले केही गर्नुपर्छ भनेर ड्याडी मम्मीले लो इन्डिया जाऊ, इन्डिया गएर केही गर भनिसकेपछि म इन्डियामा गएर 6 वर्ष डिग्री गरेँ डान्सको। अनि त्यहाँबाट म पहिला काठमाडौँमा पनि सिकेँ होइन, काठमाडौँमा प्रयास सङ्गीत कला केन्द्रमा नेपाली फर्महरू सिक्थेँ बल्खुमा। त्यहाँबाट गएर म गाउँ गाउँमा पनि सिकेँ। त्यहाँबाट हुँदै हुँदै गएपछि बिचको ग्यापमा चाहिँ म इन्डिया बसेर डान्स डिग्री गरेँ। गरिसकेपछि अनि त्यहाँबाट हुँदै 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 यो लाइन लागेँ।
ओके, डान्सिङ, डिरेक्टिङ, कोरियोग्राफी कसरी म्यानेज हुन्छ टाइम, कसरी तपाईँ एकैसाथ यो सबै गरिरहनु भएको छ?
त्यो चाहिँ अब अलिकति म टाइम सेड्युल छुट्याउँछु पहिला नै। जस्तै अब भोलिको कामलाई आज नै म टाइम सेड्युल छुट्याउँछु, कति घन्टा मैले कुन कामलाई टाइमिङ दिने, त्यहाँभन्दा बेसी पनि गर्दिनँ कम पनि गर्दिनँ, फिक्स टाइमिङ फिक्समा गर्छु होइन। जस्तै अब म कोरियोग्राफी गर्न जान्छु, कोरियोग्राफी अब एक दिनको भनेर चाहिँ एक दिनभरि फुल टाइम दिन्छु, भोलिपल्ट डाइरेक्सन गर्दै भनेर भने हुन्छ, डाइरेक्सन गर्दै हुन्छ, पर्सिपल्ट ल मोडलिङ खेल्नु पऱ्यो हजुर भने मोडलिङ खेल्छु होइन। अनि ल अब गीत गाउने रेकर्ड गाना रेकर्ड टाइम छ भने रेकर्ड टाइमै पुग्दिया हुन्छु होइन। अब हर्की हलदारतिर अब सिरियलहरूतिर लो बोलाउनुहुन्छ त्यहाँ पनि टाइमै पुगिदिन्छु। अब काहीँ अब केही एक्स्ट्रा कामहरू छ भने त्यहाँ पनि टाइमिङ जस्ट टाइमिङ छ। अनि मेरो एमएस क्रू छ, एमएस क्रू मेरो असिस्टेन्टहरू हुनुहुन्छ, असिस्टेन्टहरूलाई चाहिँ मैले सबैलाई काम विभाजन गरिदिन्छु।
भनेपछि यहाँ जब क्रिएटर पनि हुनुहुन्छ, जब दिनु पनि हुन्छ, बोस हुनुहुन्छ।
त्यहाँ छु मैले।
बोस हुँदा चाहिँ कस्तो फिल हुँदो रहेछ अर्को पाटो?
बोस भन्नाले म त्यो त्यति धेरै सोचिसकेको छुइनँ होइन, तर बोस हुनु, सानो हुनु ठुलो हुनु मलाई मतलब लाग्दैन, सबैले समान तरिकाले काम गर्नुपर्छ होइन। म बोस भए पनि मभन्दा पनि ट्यालेन्ट मान्छे अर्को होला, मैले बोस मान्नुपर्छ, मतलब म त्यो बोस चाहिँ भन्दिनँ, जे होस् मैले गर्ने सहयोग र मेरो भनौँ न कर्तव्य चाहिँ पुरा गरिराखेको छु।
यति सानो उमेरमा तपाईँले धेरै प्रगति गरिसक्नु भएको छ। अलमोस्ट हातमा गन्ने हो भने चाहिँ अहिलेसम्म कतिवटा गीतमा चाहिँ तपाईँले नाच्नुभयो होला, गीत गाउनुभयो होला, कोरियोग्राफी गर्नुभयो होला, के छ?
मैले अब गन्ती गर्दा त निकै पुग्ला होइन, अब डाइरेक्सन कोरियोग्राफर मोडलिङ गरेर लगभग 500-600वटा क्रसिङ भइसकेको छ, त्यहाँबाट उकालो भइसकेको छ।
होइन, एभरेजमा भन्नु।
अब कतिपय अब हिटहरू पनि छ होइन, अब लगभग पछिल्लो समय गरेको गानाहरू चाहिँ अहिले चर्चामा छन्, म आफैले गाएको पनि अनि अरूको पनि गरिदिएको पनि राम्रो भइरहेको छ। र साथसाथमा अहिले चाहिँ अब भनौँ न राम्रो पहिलाको भन्दा अलिकति राम्रो एक्स्ट्रा तरिकाले जाँदैछु, त्यही भएर अलिक एक्स्ट्रापन दिएको कि जस्तो लाग्छ।
ओके, एक्स्ट्रा भन्नाले के छ हाम्रो मनीषजीले गर्ने प्रस्तुतिहरूमा र अरूले पस्किने प्रस्तुतिमा चाहिँ कस्तो छ, एक्स्ट्रापन कस्तो छ?
यसो सबैको आफ्नो ट्यालेन्ट हो, आफ्नो दिमाग हो होइन। ऊभन्दा म ठुलो, मभन्दा ऊ ठुलो भन्नुभन्दा पनि काम कसले चाहिँ स्पेसली गर्ने र कामहरूमा कसले अलिकति एक्स्ट्रा चिजहरू दिने भन्ने कुरामा भर पर्छ होइन। हामीले आखिर खाने त थालमा हातले नै हो, अब चम्चाले खाने कि होइन, त्यसलाई त अब काँटा पनि युज गर्ने कि हातले नै गम कि गम खाने भन्ने कुरा हो होइन। गर्न अब फलानुले भन्दा म राम्रो गर्छु भनेर म त्यो भन्दिनँ होइन। जस त्यसमध्येमा अलिकति मेरो अब डान्सहरूदेखि लगेर अलिकति एक्स्ट्रापन छ, अनि भनौँ न अलिकति खिचाइहरूमा पनि अलिकति एक्स्ट्रापन दिन्छु म भिडियो गर्दा।
मनीषजी केमा पढ्नुहुन्छ, यो हातले खानेमा पढ्नुहुन्छ कि चम्चा काटीले खानेमा पढ्नुहुन्छ, कुन क्याटेगोरीमा राख्नुहुन्छ?
म त होइन, म सबैमा
होइन, चुज गर्नुपर्दा एक्स्ट्रापन दिँदा त अब अलिकति एक्स्ट्रैपन भयो नि त।
म चाहिँ काँटा हात चम्चाले त अब सबैले खान्छन् होइन, अलिकति सिन्काले खाने चलन छ क्या मेरो चाहिँ।
ओके, भनेपछि चाइनिज जापानिजतिर जानुभएको छ। गीत धेरै गाउनु भएको छ होइन, फर्स्टमा गाउनुभएको एकदमै मेमोरेबल लागेको गीत कुन छ यहाँको?
मेरो फर्स्टमा मैले हुन त म सिङ्गर क्षेत्रलाई भन्दा पनि मैले डान्स र कोरियोग्राफी सम्बन्धमा एकदम अगाडि बढेको थिएँ। सिङ्गिङमा चाहिँ एउटा साथीले अलिकति ए तपाईँले डान्स त ल गर्नुहुन्छ, सिङ्गिङ गरेर देखाउनु त भनेर उहाँले अलिकति च्यालेन्ज गरिदिइसकेपछि ए गाँठे मान्छेले गर्दाखेरि नसक्ने कुरा के नै हुन्छ र, ट्राई गर्छु, एक महिना पछाडि तपाईँलाई सुनाउँछु भनेर मैले एउटा हेरिरह्यो भन्ने गाना गाएको थिएँ। अहिले त्यो म्युजिक भिडियो पनि कभर भिडियोहरू निकै युट्युबमा छ, हेर्दा मतलब सबैजनाले टाइप गरेर हेर्दा हुन्छ होइन। अनि त्योभन्दा पछाडि चाहिँ अब मैले निकैवटा गाएँ, त्यो चाहिँ फर्स्टमा चाहिँ हेरिरह्यो भन्ने गाना गाएको थिएँ। त्यो चाहिँ अलिकति त्यति बेला सङ्गीत यस्तो सबै आफैले गरेँ क्या फेरि, सबै यसबाट आफै गरेको है।
ओके, सबै आफैले गर्नुभयो।
एरेन्ज चाहिँ हाम्रो लच्छु प्रकाश मल्ल, अहिले 4 घन्टा कति मिनट समथिङ गीत लामो बनाएर भिडियो बनाएर त गिनिज वर्ल्ड रेकर्डमा नाम दर्ता गर्नुभएको छ उहाँले पनि। अस्ति भर्खरैको कुरा हो यो, उहाँले एरेन्ज गर्नुभएको छ, मैले गाएको। गाइदिनुपर्छ थोरै,
थोरै गाइदिनु, हामी सुन्न चाहन्छौँ।
स्वर चाहिँ फेरि राम्रो छैन नि।
होइन ठिक छ, यहाँले गाउनुभएको स्वर नराम्रो भयो भने एप्रिसिएट गर्छौँ।
हेरिराख्यौ तिमी रोकिराखे म, हाँसिराख्यौ परैसँग जलिराखे म, तर तिमीले बुझेनौ मेरो आँसुलाई, किन तिमीले बुझेनौ मेरो मायालाई। दुख्छ मुटु पोल्छ छाती, सम्झनामा सधैँ राति, रुँदा रुँदै रात बित्यो, सम्झना नै बन्यो साथी।
यो त च्यालेन्ज गरेर भन्दा पनि ट्रेजेडी परेर चाहिँ गाउनुभएको जस्तो छ।
यो त मेरो फर्स्ट होइन, अब फर्स्ट गाना थियो त्यति बेला। अब भनौँ न अब त्यो परेको थियो।
ट्रेजेडी परेको थियो ओके, भनेपछि ट्रेजेडी पनि परिसकेको रहेछ, लभ रिलेसनबाट पनि मुक्त भइसक्नु भएको रहेछ। कतिवटा गर्लफ्रेन्ड हुनुहुन्छ?
गर्लफ्रेन्ड त धेरै छन् हौ मेरो त, अब सबै गर्लफ्रेन्ड के, अब केटी साथी भनेपछि सबै गर्लफ्रेन्ड।
स्पेसल वान हुन्छ नि,
स्पेसल अब एउटा थिइन्, एउटा भनौँ न बच्चैदेखिको, अब पहिलादेखि है एउटा थिइन्, अब बाहिर कन्ट्रीमा बस्थिन्। तर उसले अलिकति अब कलाकारिता क्षेत्रलाई पनि अलिकति उ गरे जस्तो लाग्यो, डोमिनेट गरे जस्तो लाग्यो। मैले पनि अब त्यो हरेक मान्छेको आफ्नो थिङ हुन्छ, मान्छेले जति सोच्ने सक्ने क्षमता छ अनि जत्रो दिमाग छ त्यतिले नै उ गर्ने हो, जत्रो भाँडो छ त्यति आँट्ने त हो नि होइन। ठिक छ, डिसिसन तिम्रो हातमा छ होइन, ट्रु is true love छ भने ओके, म सदाबार तिमीलाई लाइफभरिलाई साथ दिन्छु। तिमीलाई मनै मन पर्दैन भने अर्को तिमीले बिहे गर्न सक्छौ भने मैले त जिस्केर भनेको थिएँ है, 15 दिन पछाडि त पहिल्यै गएपछि
साँच्चै परेछ। ओ my God, मनीषीमा के त्यस्तो कमी थियो र तपाईँ पहिलो जानुभयो?
त्यहाँबाट चाहिँ मैले अहिलेसम्म बनाएको छैन, त्यहाँबाट चाहिँ अहिलेसम्म।
कस्तो केटा मनपर्छ? केटी, सरी केटा भन्नु आएछ, केटी मनपर्छ, आफैमा पोख्त हुनुहुन्छ, मलाई चाहिँ यस्तो यस्तो खालको केटी मनपर्छ भन्ने के छ?
केटी त हेर्दाखेरि सबै मनपर्छ होइन, तर मलाई के लाग्छ भने आफ्नो भावनासँग मिल्नु पर्यो, उसलाई मैले बुझ्न सक्नु पऱ्यो फर्स्ट अफ अल, र मलाई उसले बुझ्न सक्नु पऱ्यो होइन। हरेक कुराहरूको शङ्कापत अनि रिसहरू हुन्छ मान्छेमा, त्यसलाई चाहिँ कसरी समस्याको समाधान गर्ने त्यो टाइपको दिमाग भएको केटी भयो भने चाहिँ अब अहिले त अब एमलाई गर्लफ्रेन्ड बनाइरहेको छु, मेरो एम नै सबैभन्दा ठुलो गर्लफ्रेन्ड हो होइन, पछि भविष्यमा त्यो गर्ने प्लान छ।
एक्टिङमा पनि फड्को मार्नु भएको छ। हामीले हर्के हलदारमा रोबोट देखेका थियौँ होइन, कसरी आयो कन्सेप्ट, कसले ल्याउनु भयो, मनीषीलाई कसले रोबोट बनाउनु भयो?
रोबोट यो चाहिँ अस्ति भर्खरको कुरा हो, योभन्दा एक साता अगाडि होइन। रोबोट योभन्दा अगाडि चाहिँ मैले हर्के हलदारमा चाहिँ धतुरेको रोल गरेको थिएँ है, धतुरेको रोल गरेको थिएँ। त्यो रोबोटको चाहिँ के भयो भने हाम्रो इन्द्र दाई खम्बे हर्के हलदारको जे होस् भनौँ न प्रोड्युसर, त्यहाँको सबै दाइले हेर्नुहुन्छ। अनि सोफिया रोबोट नेपालमा आएको थिए होइन, सोफिया रोबोट आएको थिए।
हजुर,
अनि आइसकेपछि अनि अब सिरियलमा पनि त्यसलाई अब यथार्थ पात्र बनाएर त्यो घटनालाई त यथार्थ रूपमा निकालौँ नि त भन्ने कन्सेप्ट भएछ दाइहरूसँग। अनि त्यो चुज गर्दाखेरि सबैलाई चुज गर्दाखेरि हरेक डान्सरलाई चुज गर्दाखेरि मलाई मात्रै म्याच गर्ने देख्नु भएछ। ओके म आइदिन्छु भनेर भने, अनि लु रोबोटको गर्नु पऱ्यो भनेर अनि सेतै दलिदिनु भयो, सबै रोबोट जस्तै बनाइदिनु भयो। अनि त्यो रोबोटको गरेँ, त्योभन्दा अगाडि त्यो हर्के हलदारको गर्थेँ
अनि के मालिक साहेब, जिन्दगी चलाउन पेट्रोल चाहिन्छ कि डिजेल?
भन्ने टाइपको थियो होइन, अलिक उल्टो उल्टो के भाउ खानुपर्छ तँलाई थाहा छैन
अनि के मालिक साहेब, यो भाउ बिहान खाने कि बेलुका खाने?
भन्ने टाइपको थियो कि कमेडी टाइपको थियो, त्यो अलिक चतुरे टाइपको थियो।
कमेडी टाइपको भनौँ।
अनि त्यहाँपछि अलि मेरो कामको व्यस्तताले गर्दाखेरि म धेरै समय ग्याप भएँ हर्के हलदारमा। अनि अस्तिको एपिसोडबाट म गएँ, फेरि पनि यो एपिसोडमा पनि आउँथेँ, फेरि अलिकति टाइमिङ मेरो उता मुस्ताङतिर सुट गर्न जानु परेकाले मैले 2-3 हप्तालाई ग्याप गरेँ, त्यहाँबाट कन्टिन्यू टु रेगुलर रोल हुन्छ।
हामी रोबोटको चाहिँ थोरै डायलग सुन्न चाहन्छौँ।
रोबोटको टक्क यतिको उभियो हुन्छ है, क्र्याक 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 बसेको हुन्छ होइन, अनि
खम्बे हर्के
यो टाइपको हुन्छ होइन।
ओके, रोबोट स्टाइलमा प्रपोज गर्नु पऱ्यो भने चाहिँ कसरी गर्नुहुन्छ?
मैले तपाईँलाई गरौँ?
हुन्छ, स्योर।
ओके।
पूजा तिमीलाई म धेरै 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 माया गर्छु Puja, I love you.
डान्स किङ भनेर नेपालभर चिनिनुहुन्छ यहाँ र साथसाथै खुट्टा काँधमा राखेर बाइक पनि चलाउनुहुन्छ होइन? खुट्टा काँधमा राखेर तपाईँ बाइक मात्र चलाउनुहुन्छ कि अरू केही पनि गर्न सक्नुहुन्छ, के छ?
तपाईँलाई अहिले प्रपोज पनि गर्न सक्छु म बाइक
Oh my God, let's do then.
खुट्टा काँधमा राखेर।
या।
फेरि एसेप गर्नु पऱ्यो नि फेरि।
पहिला गर्नुहोस् न, कस्तो हुन्छ त्यो, म पहिला त सुनौँ न, त्यो यसो गर्ने नगर्ने त पछि हुन्छ।
ल है त। पूजा पूजा म तिमीलाई मन पराउँछु, I love you.
Oh my God, यसरी प्रपोज गरेपछि यसो कसरी गर्नु गरौँ भने अर्कोले मार्ला भन्ने पिर है। पक्कै पनि यहाँ एकदमै प्रतिभाशाली हुनुहुन्छ, कलाकारिता क्षेत्रमा त पोख्त हुनुहुन्छ नै होइन, गिनिज बुकमा पनि रेकर्ड राख्नु भएको छ। कसरी सम्भव भयो यहाँले एकदमै यो ट्यालेन्ट जुन बाइक चलाउने ट्यालेन्ट चाहिँ कसरी आयो?
यदि मैले अलिकति मान्छेहरूले सुन्दा पनि यो मनिष श्रेष्ठ पागल हो भन्छ कि यो कुरामा चाहिँ। मैले यो बाइक गिनिज वर्ल्ड रेकर्ड गर्छु भनेर सबै सामु मैले त्यो देखाउँदाखेरि फर्स्ट अफ अल पहिला प्र्याक्टिसमा जाँदाखेरि बेलुका 3 बजे उठेर म प्र्याक्टिसमा जान्थेँ, किनकि घाम लागिसकेपछि पुलिसहरूले देख्यो भने बाइकै लगिदिइहाल्ने होइन। अनि बेलुका बेलुका सिक्थेँ क्या म। अनि अरूलाई सुनाउँदाखेरि ए पागल कहीँ गर्न सक्छ, असम्भव चिज, अहिलेसम्म कहीँ नदेखेको चाहिँ यो असम्भव कुरा गर्न सकिन्छ, हुँदैन यो भनेर भन्नुहुन्थ्यो। तर म यसलाई सक्सेस गरेर छाड्छु भनेर मैले प्र्याक्टिस गरेँ गरेँ अनि गर्दा गर्दै गर्दा गर्दै म लगभग 3-4 किलोमिटर हाँक्न सकिसकेपछि म वर्ल्ड रेकर्डमा दर्ता गएँ, त्यो दर्ता पास भयो। र अर्को रेकर्ड अहिले वैशाख जेठबाट सायद हुन्छ होला, पूर्व मेची महाकाली।
यहाँले राख्नुभएको त्यो रेकर्ड चाहिँ कुन विधामा पर्छ, अलिकति हाम्रो दर्शकहरूलाई अलिकति क्लियर नहुन सक्छ, क्लियर पारेर भन्नुपर्दा चाहिँ कुन विधामा पर्छ, के हो एक्चुली, कस्तो गिनिज बुकमा चाहिँ रेकर्ड राख्नुभयो?
यो चाहिँ अहिलेसम्म नेपालमा मात्र नभए वर्ल्डमै, नेपालमा त कुरै छोड्नु होइन, वर्ल्डमा नै एक्स्ट्रा चिज हो क्या यो चाहिँ। अहिलेसम्म मैले रेकर्ड तोडेको होइन, होइन यो चाहिँ रेकर्ड तोडेको होइन, यसलाई चाहिँ मैले फर्स्ट अफ अल नयाँ रेकर्ड बनाएको हो होइन। अरूले चाहिँ रेकर्ड जस्तै अब सगरमाथा चढ्यो कोही मान्छे, त्यो सगरमाथाको अर्को रेकर्डलाई तोडिदियो हो नि त होइन। जस्तै अब यो बाइकको मैले तोडेको होइन कि यो बाइकमा चाहिँ मैले फर्स्ट अफ अल आफै नयाँ नयाँ बनाएको होइन, यो स्टोनबाट नयाँ बनाएको।
आफूले नयाँ बनाउनु भएको।
र यो भयो। योभन्दा पछाडि चाहिँ अब मैले तत्काल गर्दैछु पूर्व मेची महाकाली, लगभग 1 महिनाको टाइम छुट्याएको छु। 1 महिनाभित्रमा पूर्वदेखि मेची महाकाली त्यो मैले काँधमा खुट्टा राखेर बाइक हाँक्दैछु।
ओके, कसैले रेकर्ड तोड्न चाहनुहुन्छ भने मनीषीलाई कम्पिट गर्नु पर्यो।
त्यो नगर्नुहोस्, किनकि अस्ति भर्खर इलाममा एउटा घटना सुनेको थिएँ, त्यो मेरो युट्युबमा देख्नुभएछ र काँधमा खुट्टा राखेर चलाउनु भएछ, खुट्टै काटेर बस्नु भएको छ अरे।
नगर्नुहोस्। वाइ, किन? Oh my God,
त्यो चाहिँ अब गर्न चाहिँ सक्नुहुन्छ होइन, तपाईँ सक्नुहुन्छ भनेदेखि त्यो गर्नुलाई राम्रो कुरा हो, तर एकदमै रिस्क हुन्छ कि यो हाम्रो खुट्टा गएको मात्र देखिन्छ, अनि त्यो खुट्टा त जान्छ, अब त्यो बाइक चलाउनु पऱ्यो नि, त्यसको ब्यालेन्स मिल्नु पऱ्यो, यति मिस्टेकले गर्दा ठाउँको ठाउँ डेट हुनसक्छ।
तपाईँलाई चाहिँ कतिको रिस्की भयो यसरी चलाउँदा चाहिँ तपाईँलाई पनि एक्सिडेन्ट भएको त्यस्तो केही घटनाहरू छ?
दुई चारवटा घटनाहरू भयो। अब चलाइराखेको थिएँ, खुट्टा त गयो, बाइक कुद्दैन, अनि मान्छेले 3-4 जनाले यसो समाउनु लाएँ है, अनि हल्लाइदिन्छ, अनि लो चलाइ भनेर भुत त उफाएर बाइक एकतिर गएर उछिट्यो, म एकतिर गएर गार्लाम गुलुम खायो पुगेको छ।
ओके, त्यस्तो हुँदा चाहिँ अब भयो म सक्दिनँ रहेछ, यो साह्रै गाह्रो रहेछ भने जस्तो लागेन?
हरेस खाएको जस्तो टाइप भयो होइन, है यस्तो काम पनि कोही गर्छ, लडाइँ लडाइँ गर्छ, बेकारमा अहिले मरिन्छ मात्र, हात खुट्टा मात्र भाँच्यो भने नाच्नु पनि सकिँदैन, भयो जाउँ भनेर घरमा आउँथेँ। अनि फेरि सुतेँ, सपना देख्थेँ मैले, यो चाहिँ सपनाबाट गरेको हो क्या मैले वास्तवमा। सपनामा चाहिँ पुरै एकपल्ट बाइक एक्सिडेन्ट परेको थिएँ, अनि बेडमा सुत्दाखेरि पुरै त्यो बाइक त्यो काँधमा खुट्टा राखेर पुरा भिर भिर यत्र यत्र खोला पारी टुइँ सुइँ उडाउँदो रहेछ अरे क्या। अनि के देखेँ, डेली देख्न थालिसकेपछि मैले अनि त्यो प्र्याक्टिस गरेको, सपनाबाट मैले पार गरेको।
सपनालाई विपनामै साकार पार्नुभयो।
हजुर,
ओके, फ्युचर प्लानिङ के छ यहाँको? धेरैमा हात हाल्नु भएको छ, के कुरालाई चाहिँ अगाडि बढाउँछु, यो कुरालाई मात्र म मेनली फोकस गर्छु भन्ने त्यस्तो केही छ?
फोकस त म सबैलाई गर्छु होइन। कतिपय साथीहरूले भन्नुहुन्छ मनिष धेरै विधामा तपाईँले हात हाल्नुभएको छ होइन, धेरै विधामा हात हाल्दाखेरि सबै पछारिएला नि भन्नुहुन्छ। तर म चाहिँ के भन्छु भने मानवले गर्नु सक्ने कामहरू र कलाकारमा हुनुपर्ने गुणहरू चाहिँ मुख्य रूपमा चाहिन्छ होइन। चाहे सक्सेस होस् चाहे अनसक्सेस होस्, चाहे ढिला होस् चाहे चाँडो होस्, राम्रो भयो भने पछि त्यही अनुसारको नाम आउँछ, नराम्रो भयो भने पनि त्यही अनुसारको नाम आउँछ। आखिरी फ्लप हुँदा पनि पास हुँदा पनि एउटा नाम त आउँछ नै होइन। तर म के भन्छु भने 7वटा डुङ्गा तपाईँले एकैचोटि तार्नुभयो भने पालै पालो तार्नुभन्दा एउटै डुङ्गालाई रस्सी लाएर बाँधिदिनुहोस्, अगाडि आफू बस्नुहोस्, मजाले सबै तर्छ।
Good idea.
मैले त्यही गरेँ अब यसलाई।
यति धेरैमा तपाईँले काम गर्नुभएको छ, इन्कम कति हुन्छ?
इन्कम त गनेकै छैन अहिलेसम्म।
एभरेजमा
जे होस् अब त्योभन्दा पनि अब अलिअलि कमाएको छु होइन। अब आफूलाई
अलिअलि भने कति हो हुन्छ नि, अब यति धेरै डान्सिङदेखि लिएर सिङ्गिङ सबै गर्नुहुन्छ होइन, इन्कम त अभियसली हुन्छ।
अब यसो हुन्छ, अब आफै हिसाब गर्नुहोस् होइन। कोरियोग्राफी गर्न जाँदाखेरि बेग्लै आउँछ 10-15 हजार, डाइरेक्सन गर्न 8-10 हजार आइहाल्छ, मोडलिङ गरेको 8-10 हजार आइहाल्छ एक्स्ट्रा, गाना गायो भने 8-10 हजार आउँछ होइन। बोर्डिङमा 40-50 हजार छ साताको, बोर्डिङ पनि गराउँछु। सिरियलमा जान्छु, अब हर्के हल्दार छ, टाक्का टुक्क छ, टाक्का टुक्क पनि दिनेश टुसीको डाइरेक्सनको, त्यसमा मैले केटी बनेर खेलेको छु। अहिले मारिदिन्छु अनि जे पाए त्यही नभन है अहिले
ओके,
बनिया, अहिले देखाइदिन्छु तिमीलाई दुनियाँ भन्ने टाइपको होइन, त्यो छ केटी भनेर। अनि अर्को त्यसमा पनि अर्को दुईवटा रोल गरेको छु। त्यसमा भन्दा भनौँ न म्याक्सिमम् महिनाको 2-4 लाख
ओभर 1 2-4 लाख, my God. Okay,
प्रोग्रामहरू भयो होइन।
कन्सर्टहरूमा पनि जानुहुन्छ? लाइभ
सबैभन्दा धेरै जाने म कन्सर्टमा चाहिँ एनी टाइम गइरहेको हुन्छु।
कतिको मजा आउँछ आफूले स्टुडियोमा, एउटा बन्द स्टुडियोमा गीत रेकर्ड गराउँदा र होइन लाइभ स्टेज पर्फर्मेन्स गर्दा केमा मजा?
स्टेजमा धेरै राम्रो हुन्छ नि त्यसो त होइन। अब सबै अब पब्लिकहरूले अब जे होस् रुचाइदिनुहुन्छ। सुरु सुरुमा त्यो ताली नै आउँदैन थियो, त्यो ताली मलाई आइदिएदेखि कस्तो हुन्थ्यो जस्तो लाग्थ्यो होइन। अहिले त्यो अब ताली आएर त्यो आफूले गाएको गाना पनि बिर्सिन्छ, बुझ्दैन क्या, त्यति हो फरक।
अब स्टेजमा जाँदा त धेरै क्रेजी फ्यान्सहरू भेटिन्छ, अहिलेसम्म क्रेजिएस्ट फ्यान भेट्नु भएको छ मनिषीले?
एकदमै त्यस्तो मैले धेरै ठाउँ भेटेछु है। अब मैले अब स्टेजमा जाँदाखेरि म गाना गाउँछु एकपल्ट, सुरुमा स्टार्टिङ म गानाबाट गर्छु, त्यसबाट डान्स गर्छु, अनि डान्स गरिसकेपछि म हल्का कमेडी गरिदिन्छु, अनि यो खुट्टा काँधमा राखेर चाहिँ म राउन्डिङ गर्छु, 28-29 राउन्ड गर्छु होइन। अनि त्यसमा अब हुन्छ अब मान्छेहरू कतिपय अब त्यो हुन्छ नि त्यो प्रोग्राममा त्यो अटोग्राफ नपाउँदा चाहिँ होइन, उनीहरू अब पहिला नै कुरा गरिरहन्छ, अटोग्राफ नपाउँदा चाहिँ हेर्काहेर गरेर कति घाइतेहरू पनि देखाएको छु मेरो आँखाले होइन। त्यही भएर म अलिक सेपरेटै कुद्छु कि, तर भ्याएसम्म चाहिँ दिन्छु, फेरि ठुलो मान्छे चाहिँ हुँदैन, भ्याएसम्म चाहिँ। त्यस्तो घटनाहरू धेरै छ भनौँ न, त्यस्तो घटनाहरू अब कतिपय खै के भयो अरे भन्ने सुनेको छ। अब त्यो नभनिहालौँ बिना काममा, त्यो नभनौँ अहिले।
के भयो अरे मनीषीलाई हेरेर को पक्लकै ढल्यो अरे? को ढल्यो अरे अहिलेसम्म?
ढल्न चाहिँ ढलिहाल्यो होइन। अब त्यो चाहिँ रिक्स हुन्छ नि त। अब जस्तै अब मसँग अब भेट्न चाहनेहरू होइन, भेट्नलाई आउनुहुन्छ, उहाँलाई पछि बाँडिदिनु हुँदो रहेछ, अनि एकाएक कुटाकुट पर्ने, अनि उनीहरूकोमा एउटा काण्ड पर्ने, अनि नाम मेरो रहने क्या,
ब्याक साइडमा मनीषीको लागि बार्गेनिङ हुँदो रहेछ, त्यस्तो होइन त?
त्यस्तो हुँदो रहेछ। त्यस्तो धेरै ठाउँमा देखेँ।
एक्टिङमा पोख्त मान्छे होइन, यहाँले धेरै फिल्महरू पनि हेर्नुहुन्छ होला, कुन चाहिँ एकदमै मनपर्ने यहाँलाई कलाकार हुनुहुन्छ र कसको क्यारिकेचर गर्नुपर्दा कसो गर्नुहुन्छ यतिखेर?
म त सबै मनपर्छ हौ,
होइन, ठ्याक्कै यतिखेर क्यारिकेचर यसको चाहिँ मलाई एकदम आउँछ भन्ने खालको को हुनुहुन्छ?
म त सबैको,
ओके, एउटा चुज गर्नुपर्दा
अनि म त आफ्नै मात्रै गरेँ।
कुनै एक्टर एक्ट्रेसहरूको?
अब मलाई नेपाली फिल्म इन्डस्ट्रीमा लगभग सबैजना मनपर्छ। मेरो लागि कोही पनि सानो पनि होइन, ठुलो पनि होइन। म यो मान्छे चाहिँ मेरो एकदमै स्पेसली मान्छे हो भनेर भन्दिनँ, किनकि आफ्नो सेक्टरमा सबै आफ्नो हुन्छ होइन। जस्तै अब राय समालदेखि लगेर अहिले पछिल्लो समयका भर्खरै आएका पनि सबै मेरो लागि बराबरी हो होइन। सबैलाई समानै गर्छु म होइन, आदर रेस्पेक्ट नै गर्छु। बलिउडमा पनि त्यही हो, सबै म रेस्पेक्ट गर्छु, सबै मेरो मनपर्ने आर्टिस्टहरू हुनुहुन्छ।
एकदमै अग्रज कलाकार हाम्रो राजेश दाई, उहाँको क्यारिकेचर गर्नुपर्दा कसरी गर्नुहुन्छ?
त्यो क्यारिकेचर सम्बन्धी त्यो अलिकति दक्षता भइसकेको छैन क्या, सोजनको लागि हत र यो टाइपले गर्नुहुन्छ होइन।
अलराइट,
त्यो अलिअलि स्टेजमा चाहिँ गर्थेँ, त्यो अलिक बिर्सिसकेँ, त्योभन्दा पनि अरू
ओके, थोरै नमिले तापनि उहाँले गुनासो गर्नुहुन्न, थोरै गरेर देखाइदिनुहोस् न।
नगरौँ होला, बरु अरूतिर जाउँ।
कति साह्रो लजाउनु भएको। अन्तिममा पिएनपी मिडिया हेरेर बस्नुभएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकवृन्दहरूलाई अनि आमा बुवा, साथीभाइ, दाजुबहिनी, दिदीभाइ, सम्पूर्ण जहाँ जहाँ लेक पहाड बेसी सहर जहाँ हुनुहुन्छ विदेश, स्वस्थ रहनुहोला, खुसी रहनुहोला, अनि भनौँ न हाम्रो कामहरू हेरिदिइरहनुहोला। मन नपरे पनि यसो लाइक कमेन्ट ठोकिरहनु होला, मनै परेन भने डिसलाइक हानिदिनु होला होइन। अब मनै परेन
Oh my God, डिसलाइकको माग।
भने त त्यही हो नि त, लास्टमा पाएँ है। हेरिरहनु हुने सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु र हाम्रो पूजा सिस्टरलाई पनि नमस्ते भन्न चाहन्छु, अघि नै गर्नु पनि अहिले है। अनि सन्दीप हाम्रो क्यामेरामा हुनुहुन्छ, सन्दीप सरलाई पनि। र साथसाथमा तपाईँहरूले यो युट्युब च्यानल पिएनपी मिडिया हेरिरहनु भएको छ नि, पिएनपी मिडिया हेरिरहनु भएको छ, तपाईँले हेरेर यति बेलासम्म त मनोरञ्जन लिनुभयो होइन।
लास्टसम्म मनोरञ्जन लिनुभयो भने त्यो यतापट्टिको घन्टीलाई गएर टिक्च बनाउनलाई के अप्ठ्यारो, त्यसलाई गएर छित्नुहोस् पहिला होइन। अनि यतापट्टि सब्सक्राइब हुन्छ क्या, रातो बटनमा सब्सक्राइब लेखेको हुन्छ, त्यसलाई पनि छित्नुहोस्। अनि यदि मन परेर र मलाई मन पराएर हाम्रो पूजा सिस्टरलाई मन पराएर होइन, मन पराउनु भयो भने त्यो यतापट्टि साइडमा हुन्छ धर्सो, त्यो बनाइदिनु, सबै सामु पुग्छ सेयर गर्दा। त्यही भन्न चाहन्छु।
तपाईँलाई समयको लागि धेरै धन्यवाद।
Thank you. अनि तपाईँहरूलाई मैले पछिल्लो समयमा ल्याएको गाना पनि हेर्न नभुल्नु होला, मिल्ना सिस्टर मैले गाएको छु। जति हेरे पनि तिमीलाई पुग्दैन आँखालाई। बाई।
वेल, मल्टी ट्यालेन्टेड मनिषजीसँगको गरिएको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? केही कमेन्ट छ भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र अफकोर्स यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला। र यस्तै यस्तै फर the more entertaining भिडियोजको लागि तपाईँले हाम्रो अफिसियल युट्युब च्यानल PNP मिडियालाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्।